मानव तस्करी आरोपी एमाले नेता एवं कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध प्रमाण र अनुसन्धान जुटाएर मानव तस्करीको अभियोग लगाउनु पर्ने सरकारी वकिलले नै सफाई दियो। आफूलाई निर्दोष साबित गर्ने लीला बल्लभले हो, निर्दोष हो होइन भन्ने अदालतले हो, सरकारी वकिलले सफाई दिने होइन। तर यहाँ त राजनीतिक दलको कात्रो ओढेपछि मानव तस्करीमा उन्मुक्ति पाइने, मानव तस्करीका लागि पैसा खुवाउने बेरोजगारहरू थुनिए, पैसा खाने लीला बल्लभ उम्किए। किर्ते कागज बनाएर मान्छे जापान लैजाने मन्त्रीलाई चैन, पैसा बुझाएर जाने युवालाई ऐन, चोरलाई चैन साधुलाई ऐन भने जस्तो भयो। नेता हुनु चाहिँ सत्तासीन एमालेको राम्रो, खायो चिन्यो अनि उम्कियो, जस्तो सुकै अपराध होस् केपी ओलीको मान्छे हो भने कानुन लाग्दैन। लीला बल्लभले आफू जोडिएको मानव बेचबिखन र लिखत किर्ते मुद्दामा आफै पीडित भएको बयान दिएर उन्मुक्ति पाएको खुलेको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले उनको सोही बयानको आधारमा मुद्दा नचलाउने निर्णय गरिसकेको छ। तर जबकि प्रहरीले भने लीला बल्लभलाई मुद्दा चलाउनु पर्ने राय दिएको थियो। पूर्व मन्त्री अधिकारीसँगै जापान जान 10 लाखदेखि 13 लाख रुपियाँसम्म बिचौलियालाई बुझाएका खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटा विरुद्ध भने मुद्दा दायर गरिएको छ। उनीहरूले बुझाएको पैसामै जापान हिँडेका अधिकारीले भने अदालत नपुग्दै उन्मुक्ति पाए। लीला बल्लभ यी 3 जना युवाहरूलाई हङकङमै भेटेको पत्रकार सम्मेलनमा बताउँछन्। तर ती 3 जनाले जापान जान मन्त्रालयकै परिचय पत्र देखाएपछि आफू झस्किएको समेत भनेका छन्। तर प्रहरीलाई दिएको बयानमा भने उनले जापानमा पुगेपछि मात्र परिचय पत्र देखाएको बताएका छन्। हेर्नुहोस् त, लीला बल्लभको अपरम्पार लीला छ। अब प्रश्न उठ्छ, हङकङमै सो कुरा जानकारी थियो भने त्यहाँको इमिग्रेसनलाई किन जानकारी गराइएन? किन त्यहीँबाट नेपाल प्रहरीलाई मानव तस्करीको खबर गरेनन् र किन जापान पुगेपछि मात्र त्यो सब कामहरू गरे? यसबाट प्रश्न हुन्छ, जापानको नारिता इमिग्रेसनले मानव तस्करी भएको पत्ता लगाएर लफडा भइसकेपछि उनले सबैतिर खबर गरेका हुन्। उक्त विमानस्थलको सो दिनको सीसीटीभी फुटेज हेरे पक्कै घटना भएको समय र उनले पठाएको म्यासेजको टाइमबाट थाहा हुन्छ। दर्शकवृन्द, लीला बल्लभ पीडितहरूकै पैसामा जापान गएको प्रहरी अनुसन्धानबाट प्रष्ट देखिन्छ। जापान लैजान भनेर 3 जनासँग पैसा उठाएको र त्यही पैसाबाट उनको भिजा प्रक्रिया, हवाई टिकट र होटेल बुकिङ गरिएको अनुसन्धानमा पाइन्छ। त्यति मात्र होइन, गिरोहका एक सदस्यसँग अधिकारीको 45 पटक फोन सम्पर्क भएको अनुसन्धानमा भेटिन्छ। यति पर्याप्त प्रमाण हुँदा पनि सरकारको दबावमा सरकारी वकिल कार्यालयले उनलाई मुद्दा नचलाई उन्मुक्ति दिन्छ भने यो नालायक सरकारलाई के भन्ने? सत्ताकै आडमा लीला बल्लभलाई जोगाइएको छ। पक्राउ परेका बिचौलिया मध्ये एक महेश पाण्डेको बयानमा उल्लेख भएअनुसार मन्त्रीसँगै जापान पठाउन लागि कञ्चन देवकोटासँग उनले 6 लाख रुपियाँ लिएका थिए। मन्त्री अधिकारीको टिकट लगायत कामका लागि भनेर त्यसमध्ये 5,50,000 दिवाकर बाबु भट्टराईलाई दिएको उल्लेख गरिएको छ। लीला बल्लभले पनि आयोजकले नै सबै खर्च बिहोर्ने भनेपछि आफू जान तयार भएको स्वीकारेका छन्। तर आफूले आयोजक नचिनेको उनको कथन छ। आयोजक नै नचिनेको र कार्यक्रमको उद्देश्य नै थाहा नभएको अवस्थामा उनी प्रदेश सरकारलाई समेत जानकारी नगराई जापान जान लागेको बयानबाट प्रष्ट हुन्छ। अधिकारीकै सहयोगी बनाएर अन्य 3 युवकलाई जापानमा मानव तस्करीको प्रयास भएको थियो, तर जापानको अध्यागमनले उनीहरूको भ्रमणमाथि शङ्का गरेर विमानस्थलबाटै फिर्ता गराइदिएको थियो भन्नलाई अब कुनै आइतबार कुर्न पर्दैन। भिजा प्रक्रियाका लागि के के कागजपत्र कसरी पेश भए भन्नेमा कुनै अनुसन्धान भएको छैन, जबकि आरोपीहरूसँग कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लेटर प्याड समेत भेटिएको छ। लीला बल्लभ मतियार बनेका प्रशस्त आधार छन्, तर प्रहरीलाई सुरुमा सूचना दिएकै आधारमा उनलाई जोगाइएको छ। यो काण्डको थप निष्पक्ष छानबिन हुन जरुरी छ, तर गर्ने कसले? केपी शर्मा ओलीको आशीर्वाद पाएपछि लीला बल्लभ सर प्रहरी हिरासतबाट रिहा मुक्त हुनुभयो। त्यसपछि पशुपतिनाथ दर्शन गर्नुभयो अनि तस्करीको पाप पखाल्नुभयो। अब रैथाने दल र यिनका कार्यकर्ताहरू विरुद्ध कुनै पनि मुद्दा नचल्ने भनेर संविधानमै लेखिदिए हुन्छ। अब जनताले पनि लीला बल्लभ जापान होइन झापा गएका थिए भनेर मानिदिनु पर्ने भयो। सरकारका काम हेर्नुहोस् त, रोजगार दिन मन्त्री लगाएर जापान पुर्याउने योजना, शिक्षामा 12 कक्षा पास गरेर विदेश पठाउने योजना, स्वास्थ्यमा दिल्ली र सिङ्गापुर भिआइपीको उपचार अनि जनताका लागि आर्यघाट। खानेपानीमा हेर्नुहोस्, 1 खर्बको पानी 2 महिना खानी। उता सडकको अवस्था युद्ध मैदान बरु सुरक्षित हो, तर सडक त्यति असुरक्षित छ। सायद यसैलाई भन्छन् ओलीको शासनमा अग्रगामी छलाङ। जसरी लीला बल्लभ अधिकारीले जापान मानव तस्करीको काण्डमा उन्मुक्ति पाए, त्यसै गरी सहकारी ठगीमा रवि लामिछानेले उन्मुक्ति पाउँथे यदि उनी एमालेमा आबद्ध भएको भए। वासिङ मेसिन भन्दा बढी सफाई दिन्छ एमाले, माओवादी र कंग्रेसले। सत्तामा रौन्जेल प्रचण्डले पञ्चासिंह, कृष्णबहादुर महरा र पुनलाई बचाए। देउवाले आर्जु राणा, बालकृष्ण खाँड, दीपक खड्का, मोहन बस्नेत र बादशाह कुर्मीलाई बचाए। अहिले प्रधानमन्त्री ओलीले ऋषिकेश पोखरेल र लीला बल्लभ अधिकारीलाई बचाउँदैछन्। यिनका लागि सत्तामा पुग्नु भनेकै अपराधीलाई बचाउन र भ्रष्टाचार गरेको अकुत सम्पत्ति पचाउन हो। जनता केवल दर्शक हुन्, टुलु टुलु हेरेर बस्ने। लीला बल्लभलाई उन्मुक्ति अनि रविलाई लहरो तानी तानी थुनामा। शासक र सत्ता कति आग्रहपूर्ण र पक्षपाती हुन्छ भन्ने निकृष्ट कमिना उदाहरण हो। यता मानव तस्कर आरोपी लीला बल्लभ अधिकारीलाई उन्मुक्ति, उता एमाले सांसद देवी प्रकाश भट्टचनमाथि 97 करोड सहकारीको पैसा अपचलन गरेको काण्ड आएछ। सहकारी ठगीमा मुछिएका एमाले सांसद ऋषिकेश पोखरेल र उनको पत्नी अनुसन्धान बाहिरै। कतिलाई उन्मुक्ति दिने हो? यस्तै मनोमानी स्वेच्छाचारी दम्ब प्रवृत्तिले शेख हसिनालाई देश बाहिर पुर्याएको छ। आँखा खुलोस्। ऋषिकेश लीला बल्लभ अधिकारी बोकेर हिँड्ने हो भने केपी ओलीको मात्रै बदनाम हुँदैन, एमालेको नामो निशान मेटिन्छ। मिसन 84 सिधै मिसन जिरोमा झर्छ। उता एमाले नेता ऐन महर पक्षधरले बलात्कार आरोपी पक्षधरलाई माइती घरमा हातपात गरेछन्। अघिल्लो सरकारले पञ्चा सिंह र अहिलेको सरकारले ऐन महरलाई काखी च्याप्यो। बरु युवराज दिपेन्द्र र निराजन शाहलाई कानुन लाग्थ्यो। तर गणतन्त्रका यी नवरत्नहरूलाई कसले छुने? नेपालमा यति बेला दुई पद्धति छ। एउटा पद्धतिमा मानव तस्करलाई उन्मुक्ति छ, सुन तस्करलाई उन्मुक्ति छ, सहकारी ठगलाई सरकारी स्यालुट छ। अर्को पद्धतिमा बिजुलीको 30 रुपियाँ बक्यौता नतिर्नेलाई सरकारी सुविधा रोक्का छ, तर अरबौं रुपियाँ बिजुलीको बक्यौता नतिर्ने उद्योगीलाई सरकारी मेजबानी र मोजमस्ती छ। फेरि यिनकै भाषणमा नेपालमा विकासको मूल फुट्यो, विकासले फड्को मार्यो, समृद्धिले चुचुरो छुयो, सुशासनले जरा गाड्यो भन्ने सुन्न पर्छ। तर जमिन यथार्थ हेर्यो भने बाढी पहिरोले मृत्युको चाङ, एयरपोर्टमा युवाको लाइन, गाउँमा मलामीको अभाव, बिहेमा जन्तीको खडेरी, तस्करलाई माफी, सुन तस्करलाई उन्मुक्ति। यिनको कुकर्मको अघि गद्दारी शब्द छोटो भयो, यिनको राजनीतिक सौदाबाजीको अघि अनैतिक शब्द सानो भयो। गठबन्धन फेरियो, मुख्य नायिकाले उन्मुक्ति पाउने परम्परा फेरिएन। यो कानुनको हत्या हो। पौसवालाले यो देशलाई फुटबल जसरी खेलाइरहेका छन्, भिआइपीले यो देशलाई तोरी पेले जसरी पेलिरहेका छन्। अपराध मैत्री व्यवस्था भयो।